भुटानी शरणार्थी अनागरिक बनाएर नेपाली नागरिकलाई बेच्ने मान्छे मन्त्री, अनि टिकटक बनाउने मान्छेलाई पक्राउ।
भनेपछि प्रधानमन्त्रीको कुर्सी खाली गरे हुन्छ, बालेन शाह आउँदैछ प्रधानमन्त्री बन्न।
बालेन शाह आउँदैछ। यो अब हिजो एक्लो अजय श्रेष्ठले भन्दै थियो, अहिले साथीहरूको तपाईँको आवाज देखिनु भयो भने त्यो आवाजमा पनि बालेनकै आवाज।
कसलाई भन्छ? रुसको पुटिनलाई भन्छ। कम्युनिस्ट कसलाई भनिन्छ? उत्तर कोरियाको किम जोङलाई। कम्युनिस्ट कसलाई भनिन्छ? चाइनाको सी जिनपिङलाई। काम गर्नेलाई कम्युनिस्ट भनिन्छ, लुटेरालाई कम्युनिस्ट भनिँदैन, यिनी लुटेरा हुन्।
अलिकति बालेन सुध्रन भनेर त्यहाँनिर एउटा खालको चाहिँ करेक्सन गर्यो भने बालेन विरुद्ध तपाईँ यस्तो बोल्ने हो उस्तो बोल्ने हो भनेर उहाँहरू एकदम अन्धभक्त लागिरहेछ।
अँ हो
रोडमा त एउटा झिँगा पनि देख्दैन त यहाँ। कुन दुलोबाट कुन कुनाबाट के राज्यको पैसा खाएर कहीँनिर छेकिदिएछ तपाईँलाई पनि, त्यो समर्थकहरूलाई पनि।
अँ
आउन बालेन समर्थक त्यहाँ त करोडौँ देख्छु त मैले, तर यहाँ आउँदाखेरि त तपाईँको आँखाले देखेको होला 200 छ यहाँ मान्छे।
हो हो
किन भुक्दै हुनुहुन्छ तपाईँको मिडियामा? तिनीहरूले आउनु पर्यो नि देश बचाउनलाई।
अँ
हामी त रोडमा छौँ त यार। यहाँ एकैले चेताउने तपाईँहरूको साँच्चीकै ब्याचलर डिग्री होल्डरलाई पनि घरको बाबाआमाले थुनेर राखेका हो कि क्या हो? एउटा कुरा चाहिँ के लाग्छ भने बाबुआमाको अगाडि छोराछोरीको, छोराछोरीको अगाडि बाबुआमाको केही पनि लाग्दैन क्या। फोटो हुन्छ
अनि आएर प्रजातान्त्रिक युगमा पार्टीगतबाट नेता त मान्नै पर्ने हुन्छ। मैले एमालेलाई भोट हालेकै हो, तर एमालेलाई पनि मदन कुमार हुँदासम्म भोट हाले हो नि। केपी ओली, माधव नेपाल, वामदेव गौतम कम्युनिस्ट होइनन्।
भन्दाखेरि त्यो बालेन समर्थकहरू आउनु पर्दैन, त्यही भएर छ नि
अँ तपाईँको माग भनेको चाहिँ के देखियो भन्दाखेरि जनताहरूलाई रोडमा ल्याउने।
जनताहरूलाई रोडमा आउनु पर्यो, आउनु पर्यो।
त्यही कमेन्टमा मात्र होइन जय बालेन, सडकमा आएर पनि भन्नु पर्यो।
कमेन्ट मात्रै होइन, सडकमा आएर पनि भन्नु पर्यो, देखिनु पनि पर्यो नि यहाँ। किनभने हामी आफू उहाँले हेरिराख्नु भयो होला, हेरिरहनुहोस् क्या, हाम्रो लडाइँ उहाँहरूको होइन, तर त्यो मान्छे जुन काम गरेर राखेको छ साँच्चीकै देशले माग्यो, युवाले पल्टायो, सत्ता कब्जा भयो, अब अप्सन ल्याउनुहोस्, प्रधानमन्त्री ल्याउनुहोस् भन्यो भने चाहिँ हामी सिधै त्यहाँ गएर काठमाडौँ महानगरपालिकाको मेयरलाई पहिला भोलि पर्सि तपाईँलाई सराप्ने छ।
उहाँले हेरिराख्नु भएको छ, तपाईँहरूको कुरा सुनिराख्नु भएको छ। अँ अँ
आज मेरो छोराछोरीले मैले के जवाफ दिने भनेर म आज रोडमा आएको क्या। छोराछोरीले सोध्छन् नि त, आज ग्लोबल जमाना छ, साँच्चीकै अमेरिकामा के अरे मोबाइल मार्फत छोराछोरी एकैचोटि अमेरिका पुग्छ, अस्ट्रेलिया पुग्छ, त्यहाँको देश त्यस्तो छ, सपनाभन्दा सोच्नै अस्ट्रेलिया छ, हाम्रो देश यस्तो छ, के गरेको बा, किन यस्तो भ्रष्टाचारले थलिएको देशमा तपाईँहरू बस्नु, आवाज उठाउनुहुन्न तपाईँहरूले भन्दाखेरि छोराछोरीले के भन्ने?
ओहो
उसैको लागि भए पनि रोडमा आएको, तपाईँहरूको पनि छोराछोरी होला नि, विज्ञ होला नि, 12 क्लास नपढेको त कोही पनि नहोला।
ओहो
अब आउनुहोस् न रोडमा आउनुहोस्।
अँ
यहाँ कसै मान्छेलाई चर्चित बनाउनलाई, कसै मान्छेलाई मन्त्री बनाउनलाई, कसैको चाहिँ आफ्नो एउटा चाहिँ गर्छु भनेर हामीसँग केही स्वार्थ पनि छैन, हेर्नुहोस् होइन।
अँ
तर जसले लिडरसिप गर्नु सक्छ, जसले यो देशलाई हाँक्नु सक्छ, जो निट एन्ड क्लिन छ, यो देशबाट एक रुपियाँ पनि भ्रष्टाचार गर्ने नियतै उसले राख्दैन भने त्यस्तो मान्छेलाई भोलिको प्रधानमन्त्री बनाउन चाहन्छौँ क्या।
अँ ओ
मैले दिएको छ नि पहिला, यो लागु भएको जस्तो मलाई लाग्यो क्या।
हो
कारण के हो भनेदेखि एकैले चेताउने तपाईँहरूको साँच्चीकै ब्याचलर डिग्री होल्डरलाई पनि घरको बाबाआमाले थुनेर राखेका हो कि क्या हो? एउटा कुरा चाहिँ के लाग्छ भने बाबुआमाको अगाडि छोराछोरीको, छोराछोरीको अगाडि बाबुआमाको केही पनि लाग्दैन क्या।
अँ
हिजो बालेनलाई जिताउनुको लागि तपाईँको अमेरिकामा भएको छोराछोरीले यदि यसपालि तपाईँहरूले बालेनलाई भोट दिनु भएन भने हामी घर आउँदैनौँ, मानिदिनुहोस् भनेर छोराछोरीहरूलाई त्यो खालको छोराछोरीहरूले बाबाआमालाई चाहिँ एउटा अठोट गरेको थियो कि।
हो
तर छोराछोरीले कहिले पनि बाबाआमाले छोराछोरीको कुरै काटेन क्या, झुट बोल्न सक्दैन क्या। नेताभन्दा, पार्टीभन्दा, झन्डाभन्दा मेरो छोराछोरी सानो हुनु सक्दैन भनेर जुन अठोटका साथ बालेनलाई अत्याधिक मतले भोट जितेर चाहिँ पचासौँ हजार मतले जित्यो नि, साँच्चीकै यो देशको राम्रो निट एन्ड क्लियर मान्छे अब यो देशमा उठ्दाखेरि उहाँहरूलाई किन नजिताउने?
हो
तपाईँहरूको दिमाग कहिले खुल्छ, होस कहिले खुल्छ? जसरी सहकारी पीडित यो 22 अरब राज्यको नाममा आउनु पर्यो भनेर हामी यसरी चाहिँ आफ्नो व्यवसाय बिजनेस त छोडेर आएको छौँ नि, राज्यलाई कर तिरेर बसेको मान्छे हौ नि हामी पनि, होइन? किन आयौँ त हामी? यो तपाईँहरूको निम्ति लड्या हो नि त।
अँ
अब खाने मान्छे, पीडित हुने मान्छे चाहिँ कानमा तेल हालेर बस्दिने हो त?
अँ
यो भिडियो हेरेर लाइक गरेर कमेन्ट गरेर बस्ने हो त?
अँ अँ
उहाँहरू आइदिनु पर्दैन सडकमा, हो कि होइन भन्नुहोस् त? लज्जास्पद छ नि त एक हिसाबले यो माहौल त, होइन? किनभने यो माहौल त पचासौँ दोबर भन्नु हुनुपर्ने हो नि। अब पनि तपाईँहरू के को निम्ति कसको पछाडि चाहिँ लागेर यो देशलाई कालोतर्फ लाँदै हुनुहुन्छ?
अँ
तपाईँको छोराछोरीले भोलि पर्सि तपाईँलाई सराप्ने छ।
अँ
आज मेरो छोराछोरीले मैले के जवाफ दिने भनेर म आज रोडमा आएको क्या। छोराछोरीले सोध्छन् नि त, आज ग्लोबल जमाना छ, साँच्चीकै अमेरिकामा के अरे मोबाइल मार्फत छोराछोरी एकैचोटि अमेरिका पुग्छ, अस्ट्रेलिया पुग्छ, त्यहाँको देश त्यस्तो छ, सपनाभन्दा सोच्नै अस्ट्रेलिया छ, हाम्रो देश यस्तो छ, के गरेको बा, किन यस्तो भ्रष्टाचारले थलिएको देशमा तपाईँहरू बस्नु, आवाज उठाउनुहुन्न तपाईँहरूले भन्दाखेरि छोराछोरीले के भन्ने?
ओहो
उसैको लागि भए पनि रोडमा आएको, तपाईँहरूको पनि छोराछोरी होला नि, विज्ञ होला नि, 12 क्लास नपढेको त कोही पनि नहोला।
अँ
अब आउनुहोस् न, रोडमा आउनुहोस्।
अँ
यहाँ कसै मान्छेलाई चर्चित बनाउनलाई, कसै मान्छेलाई मन्त्री बनाउनलाई, कसैको चाहिँ आफ्नो एउटा चाहिँ विचारलाई माथि या सबैको विचारलाई, सबैको चाहिँ जुन यो आन्दोलनको एउटा माग छ, यो सबैलाई समेटेर हामीले अगाडि आएको हो क्या।
अँ अँ
हामीलाई यो आन्दोलन सफल भयो भने यो देशको मन्त्री हुनु पनि छैन, यो देशमा यो गर्छु ऊ गर्छु भनेर हामीसँग केही स्वार्थ पनि छैन, हेर्नुहोस् होइन। तर जसले लिडरसिप गर्नु सक्छ, जसले यो देशलाई हाँक्नु सक्छ, जो निट एन्ड क्लिन छ, यो देशबाट एक रुपियाँ पनि भ्रष्टाचार गर्ने नियतै उसले राख्दैन भने त्यस्तो मान्छेलाई भोलिको प्रधानमन्त्री बनाउन चाहन्छौँ क्या हामी।
अँ
हाम्रो केही पनि स्वार्थ, केही पनि सेल्फिसै होइन क्या, राजनीतिक विषयवस्तुले यहाँ आएकै होइन।
कसलाई बनाउने भनेर सोचिसक्नु भएको कि त्यो अब सोच्नु बाँकी नै छ?
होइन, अब तपाईँहरूलाई पनि राम्रै थाहा छ, सबै कुरालाई थाहै छ होइन। जस्तो अब यो देशमा अलिकति क्यापेबल नेताहरू देखिएको, उहाँले त्यो देश बनाउने नमुना खाका एउटा स्याम्पल साँच्चीकै 2 वर्षमै कोरेर यो मान्छेले चाहिँ यो देश हाँक्न सक्छ, यो मान्छेलाई चाहिँ प्रधानमन्त्री बनाइयो भने साँच्चीकै यो देशले चाहिँ एउटा खाकामा जान्छ, यो देश विश्वको नमुना देश पनि नेपाल हुनसक्छ भन्ने मान्छे चाहिँ हामीले काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई देखेका छौँ है। र उहाँलाई केही पनि प्रेसर छैन अहिले हाम्रो तर्फबाट, यो आन्दोलनलाई सपोर्ट गरिदेऊ, यो आन्दोलनमा आएर दुई शब्द भनिदेऊ, केही पनि भन्दैनौँ हामी के, किनभने हामी आफू उहाँले हेरिराख्नु भयो होला, हेरिरहनुहोस् क्या, हाम्रो लडाइँ उहाँहरूको होइन।
अँ अँ उहाँले हेरिराख्नु भएको छ तपाईँहरूको कुरा सुनिराख्नु भएको छ। अँ
तर त्यो मान्छे जुन काम गरेर राखेको छ, साँच्चीकै देशले माग्यो, युवाले पल्टायो, सत्ता कब्जा भयो, अब अप्सन ल्याउनुहोस्, प्रधानमन्त्री ल्याउनुहोस् भन्यो भने चाहिँ हामी सिधै त्यहाँ गएर काठमाडौँ महानगरपालिकाको मेयरलाई पहिला
भनेपछि प्रधानमन्त्रीको कुर्सी खाली गरे हुन्छ, बालेन शाह आउँदैछ प्रधानमन्त्री बन्न।
बालेन शाह आउँदैछ। यो अब हिजो एक्लो अजय श्रेष्ठले भन्दै थियो, अहिले साथीहरूको तपाईँको आवाज देखिनु भयो भने त्यो आवाजमा पनि बालेनको आवाज देखिएको छ।
अँ
त्यसले गर्दाखेरि अब हामीले गर्ने भनेको आह्वान यही नै हो।
अँ
साँच्चीकै अब तपाईँहरू फेरि पनि अलिकति अप्ठ्यारो लाग्छ मलाई है, जनताहरू नेपालको देख्दाखेरि म अलिकति दुखी छु होइन, किनभने हिजो मिडियामा ठुलो ठुलो कुरा गर्ने तपाईँको बालेन शाहको, तपाईँ पत्रकार मित्रको धेरै त्यो भिडियो त म बालेन शाहकै देख्छु है, त्यहाँनिर अलिकति नकारात्मक मैले बोल्यो भने यति धेरै छोप्छ तपाईँको भ्युवर्सभन्दा कमेन्ट धेरै आउँछ क्या।
अँ भनेपछि आज दुखी हुनुहुन्छ तपाईँ? अँ हो हो अँ ओहो
त्यो मुर्दारहरू कहाँ छ त, आउनु पर्ने रोडमा भने क्या, कमेन्ट मात्रै गर्ने फेसबुकमा बालेन आओ देश बचाऊ होइन।
ओहो अँ
हामीले एउटा अलिकति बालेन सुध्रन भनेर त्यहाँनिर एउटा खालको चाहिँ करेक्सन गऱ्यो भने बालेन विरुद्ध तपाईँ यस्तो बोल्ने हो उस्तो बोल्ने हो भनेर उहाँहरू एकदम अन्धभक्त लागिरहेछ।
अँ हो
रोडमा त एउटा झिँगा पनि देख्दैन त यहाँ, कुन दुलोबाट कुन कुनाबाट के राज्यको पैसा खाएर कहीँनिर छेकिदिएछ तपाईँलाई पनि, त्यो समर्थकहरूलाई पनि।
अँ
आउन बालेन समर्थक त्यहाँ त करोडौँ देख्छु त मैले, तर यहाँ आउँदाखेरि त तपाईँको आँखाले देखेको होला 200 छ यहाँ मान्छे, किन भुक्दै हुनुहुन्छ तपाईँको मिडियामा तिनीहरूले?
हो हो
आउनु पर्यो नि देश बचाउनलाई।
अँ
हामी त रोडमा छौँ त यार, यहाँ हामीले त भाषण मात्रै गरेका छैनौँ, मर्न पनि तयार भनेर आएको हो कि होइन?
अँ
हिजो एक्लो अजय श्रेष्ठ न्यु रोडमा लड्या होइन, त्यत्रो मान्छेसँग लड्या होइन, म एक्लै त थिएँ नि, को थियो देख्नु भएको छ तपाईँले त्यहाँ कोही बोलेको छ?
हो अँ
निरन्तर आज त रोडमा आएको छु। हिजो तपाईँलाई बसाएर मैले कुनै होटलमाबाट चाहिँ अफिसबाट चाहिँ इन्टरभ्यू दिन्थेँ भने यो अजय श्रेष्ठ आज रोडमा छ नि। रोडमा हुँदाखेरि त्यो बालेन समर्थकहरू आउनु पर्दैन, त्यही भएर छ नि
अँ तपाईँको माग भने चाहिँ के देखियो भन्दाखेरि जनताहरूलाई रोडमा ल्याउने,
जनताहरूलाई रोडमा आउनु पर्यो, आउनु पर्यो।
त्यही कमेन्टमा मात्र होइन जय बालेन, सडकमा आएर पनि भन्नु पर्यो।
तपाईँको मेन कमेन्ट मात्रै होइन, सडकमा आएर पनि भन्नु पर्यो, देखिनु पनि पर्यो नि, यहाँ माहौल देखिनु पर्यो नि।
भनेपछि अब बङ्गलादेश जस्तो श्रीलङ्का जस्तो बन्ने छाडकाट देखिएन होइन तपाईँको कुरा अनुसार?
हिम्मत हार्दै 10 वर्ष माओवादी जनयुद्ध लड्या हो कि होइन, 10 वर्षपछि आयो, कति भयो, 21 दिन भयो।
ए
पहिलो कुरा चाहिँ एउटा कुरा के सोच्नुहोस् भने पत्रकारज्यू, कुनै पनि स्वच्छ निट एन्ड क्लिन मान्छेले एउटा अभियानलाई बुझ्नुपर्छ क्या सडकमा आउनुको लागि।
भनेपछि आउँछ समय। अँ हो अँ
म आएन भनेर म आत्तिँदै आएको, यो अजय श्रेष्ठ पनि 3 दिनपछि आएको होला नि त, साथीहरूलाई बुझ्यो होला नि त तपाईँहरूको अभियान के हो त, व्यक्तिगत अभियान हो, कसैलाई चाहिँ माथि लैजाने अभियान हो कि तपाईँहरू पनि कुनै नेता बन्ने अभियान हो?
अँ ओहो अँ
बिचमा अजय श्रेष्ठको अभियान बिचैमा छोडेर तपाईँहरूको अभियानको चाहिँ परिपूर्ति भएपछि हामी सडकमै मात्रै बस्नुपर्ने हो कि, त्यो कुरा उहाँहरूको विचार गर्नु पर्यो नि।
अँ तपाईँको साथीहरूले के भनिराख्नु भएको छ भने आर्जु भाउजू, सबैको भाउजू, प्यारो भाउजू र प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई जेलमा हाल्ने तयारी गर्दैछ हुनुहुन्छ अरे तपाईँहरू भन्दै हुनुहुन्छ, के हो त्यो खासमा तयारी के गर्दै हुनुहुन्छ?
त्यो नारामा नारा मिल्या हो नि त, नारा भोलि एउटा ठुलो दुर्घटना भनेको त देशमा फेरि आर्जु भाउजू प्रधानमन्त्री भयो भने त अर्को दुर्घटना निम्ति आउँछ नि।
अँ अँ होइन, महिला प्रधानमन्त्री हुनु राम्रो होइन र भने देशमा?
साँच्चीकै शेख हसिनाको हो, तर निट एन्ड क्लिन हुनु पर्यो क्या।
अँ।